कार पार्क होइन बाइक। यो नेसनल ट्रेडिङ लिमिटेडको जग्गा छ नि, छ। अर्को तपाईँहरूले भृकुटी मण्डप, मैले हिजो मात्र थम्माया थापा मगरसँग कुरा गरेँ, उहाँले सल्लाह गर्नुपर्छ, छलफल गर्नु पर्दैन। मैले धेरै छलफल नगरौँ, उहाँले यही भनेको छलफल भने यही हो भनिदिएको छु क्या। भृकुटी मण्डपको अहिले केही मुद्दा छ मैले जानेको छैन। 50,000 मान्छे चाहिँ त्यो हाम्रो जग्गा हो, कोही एउटा मान्छेले के के फन पार्क बनाउनु पाइने क्या, 50,000 जान्छ अहिले तोडेर फ्याँक्दैन हो, फ्याँक्दिने नि। हामीले चाह्यो, राज्यले चाह्यो भने मुद्दा लाउने। 2 लाख मान्छेले मैले मोटरसाइकलिस्ट भनेको छु, मैले भ्याली वारियर्स भनेको छु क्या, तिमीहरू भ्याली वारियर्स निर्माण सेना साथ दिनुहोस्। सबै गएपछि 2-4 लाखले चाहिँ जम्मै मुगरा लिएर ठोकठाक गर्ने, अरू भत्काउने के गर्ने। त्यहाँ सबभन्दा राम्रो यो बिआइसिसी के हो र त्योभन्दा 100 गुणा राम्रो चाहिँ सेन्टर बनाउने, होइन यो भन्छ नि कन्फिडेन्स। अरू के के कम्पोनेन्ट राख्ने, त्यहाँका दोकानदारहरूलाई त्यही स्पेस बेच्ने। 1700ले चाहिँ 2-2 करोडको पसेर कति पैसा होला कल्पना गरौँ न। त्यसले चाहिँ दुईवटा टावर उठाउँ, त्यो 200-300 रोप्नेमा र 30 रोप्नेको टावर, भेरी सेक्सी टावर है, यस्तो टावर है, यस्तो धरहरा होइन क्या, कस्तो कस्तो क्या, संसारको सबभन्दा राम्रो भएको, संसारको सबभन्दा राम्रो इन्जिनियर ल्याएर बनाउनु। त्यहाँ चाहिँ एकै ठाउँ 5,000 गाडी राख्ने, 15,000 मोटरसाइकल राख्ने, सिद्धो। 5 रुपियाँमा पार्किङ, के हो 50 रुपियाँ लिनु पाइन्छ जनतालाई। अब रोजगारी दिएको छैन, अवसर दिएको छैन, स्रोत खुलेको छैन, त्यही मान्छेको मोटरसाइकल चढेको हो, गर्लफ्रेन्डलाई खुवाउने आइसक्रिमको पैसा लिए भनेर हुन्छ, अनि तनाव भएर बाटामा पिसाब फेर्दैन, सरकार विरोध गर्दैन। 5 रुपियाँमा पार्किङ चिनियाहरूसँग कुरा गरेको छु, they will construct within 5 months, 5 months। यो एलसी खोल्ला एउटा किन खोल्ने? नेसनल ट्रेडिङ लिमिटेडको तपाईँको 2 तला छ नि, एक तला त्यहाँ 130-40 रोप्ने जग्गा छ, नगरपालिकाको महानगरपालिका जग्गा समेत लियो भने 200 रोप्ने जग्गा हुन्छ। अब प्रहरीले अलिकति लिने भनेको छ, 10 रोप्ने दियो उहाँहरूको। बिचमा नै सप्त चोक बनाउनु, सप्त चोक कहीँ नभएको सिंहदरबार जस्तो। 2 तला पसलमा होइन, एक तलामा 3,000 पसल लगाउनु रहेछ, अर्को तलामा 3,000 3,000, 4 तला भनेपछि 12,000 पसल लगाउने भयो, करोड करोडकै जस्तो। त्योभन्दा माथिको हिसाब लगाउने कति 4 खरब, अनि त्यहाँ कति अर्को 3,000 मोटरसाइकल पार्क अथवा 30,000 गरौँ कि गाडी गर्ने कि। यो बौद्धको यो हातको छेउको जग्गा 140 यस्तो 5-7 ठाउँमा ट्याङ्की ट्याङ्क ठोक्ने। अनि यो 6 लाख मोटरसाइकल त चाहिँ 6 महिनामा सिद्धो। मोटरसाइकल 5 रुपियाँ, कारको 10 रुपियाँ। तल आएपछि चाहिँ ओ आइसक्रिम खानुहोस् भने फेरि 5 रुपियाँ आइसक्रिम दिनु पायो भने क्या मजा आउँछ नि। केपी ओली कि जय, कामरेड प्रचण्डको जय गर्दै कि नगर्ने निर्णय गर्नु पऱ्यो नि। प्रस्ताव ल्याउने केशव स्थापित, क्याबिनेटमा बसेर ठोक्ने चाहिँ कामरेड प्रचण्ड, त्योभन्दा अलिकति माथि केपी ओली। अरू के बाँकी छ ल भन्नुहोस् त।